आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 10 गते बुधबारको दिन रहेको छ। त्यसैगरी सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। त्यसैगरी कार्यक्रम विशेष गरी शुभ साइतमा भोलिको दिन रुद्री अग्नि झुरेको दिन छ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहन्छ भने ऐनमा दक्षिणायन, ऋतुमा हेमन्त ऋतु र मासमा मार्गशीर्ष मास रहेको छ। पक्ष मार्गशीर्ष शुक्ल पक्ष। त्यसैगरी तिथिमा षष्ठी तिथि रहनेछ 32 घडी 38 पलासम्म भनेको बेलुकाको 7:38 त्यसपछि सप्तमी तिथिको शुभारम्भ हुनेछ। बारमा बुधबार रहनेछ भने नक्षत्रमा श्रवण नक्षत्र 39 घडी 22 पलासम्म रहनेछ भने बेलुका 10:19 रहनेछ। त्यसपछि धनिष्ठा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा वृद्धि योग 10 घडी 44 पलासम्म रहनेछ। करणमा कौलव करण 2 घडी 21 पलासम्म रहनेछ भने सूर्यको राशि वृश्चिक राशिमा रहनुहुनेछ। देवगुरु कर्कट राशिमा रहनुहुनेछ भने चन्द्रमा मकर राशिमा रहनुहुनेछ। त्यसैगरी जाउँ अब दिनको शुभ अशुभ भोलिको लागि विशेष गरी भनेको छु। आज बेलुकै राखिदिनेछु म यो युट्युब च्यानलमा। यो विशेष गरी 2082 साल मङ्सिर महिनाको 10 गतेको लागि बुधबारको दिन कुन समय शुभ छ, कुन समय अशुभ छ सुन्नुहोला। विशेष गरी 6:34 देखि 7:53 लाभ समय रहेको छ भने 7:53 देखि 9:12 अमृत समय रहेको छ। त्यसैगरी 9:12 देखि 10:31 समय काल समय रहेको छ भने शुभ समय 10:31 देखि 11:50 रहनेछ। त्यसपछि 11:50 देखि 13:09 रोग समय रहनेछ भने उद्वेग समय रहनेछ 13:09 देखि 14 बजेर 14 भनेको 2 बजेर 28 मिनटसम्म। त्यसैगरी चर समय रहनेछ 2:28 देखि 15:47 रहनेछ भने लाभ समय रहनेछ 15:47 देखि 16:06। त्यसैगरी रात्रिको जानकारी गराउँ। भोलिको लागि राति कुन समय शुभ कुन समय अशुभ रहनेछ यो कुरा हजुरहरूको माझमा विशेष गरी भोलि भन्नाले यसरी बुझ्नुहोला 2082 साल 2082 साल मङ्सिर महिनाको 10 गते बुधबारको दिन रातिको लागि लाभ समय रहनेछ 17:07 देखि 18:47 उद्वेग समय रहनेछ 18:47 देखि 20:28 त्यसैगरी शुभ समय रहनेछ 20:28 देखि 22:09 र 22:09 देखि 23:50 समयलाई अमृत समय लिएको छ भने त्यसैगरी 23:50 देखि 1:31 चर समय रहनेछ, मध्यम लाभदायी समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी रोग समय रहनेछ 1:31 देखि 3:12। त्यसैगरी काल समय रहेको छ 3:12 देखि 4:53 भने लाभ समय रहेको छ 4:53 देखि 6:33। यसरी राशि विशेष गरी दैनिक राशिफल प्रस्तुति लिएर आउने क्रममा आज भोलिको लागि विशेष जानकारी आजै मैले राखिदिएको छु। हजुरहरू सबैले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला, नझुक्किनुहोला। मैले बारम्बार मिति दोहोऱ्याइरहेको छु। 2082 साल मङ्सिरको 10 गते बुधबारको दिन आज रहेको यो कुरा हजुरहरूलाई विदितै गराएँ। अलि अगाडि नै रेकर्ड गरेको हुनाले अलि मलाई गाह्रो भइरहेछ त्यो भन्नको लागि चाहिँ, हजुरहरूलाई सम्झाउनको लागि। तसर्थ यो आज 9 गतेको दिन नै मैले रेकर्ड गरेको छु लाइभमा आएर। तसर्थ अब जाउँ राशिफलतर्फ। मेष राशिका लागि भोलि कस्तो रहला अथवा आज कस्तो रहला त? मेष राशिका लागि विशेष गरी मकर राशिमा रहनुभएका चन्द्रमाले के कस्तो शुभ फल प्रदान गर्नुहुनेछ जानकारी प्राप्त गरौँ। विशेष गरी आजको दिन करियर, प्रतिष्ठा र सामाजिक छवि मजबुत बन्नेछ। चन्द्रमा दशम भावमा रहेकाले जिम्मेवारी पूरा गर्ने क्षमता बढ्नेछ। त्यसैगरी वरिष्ठहरूबाट प्रशंसा पाउने सम्भावना प्रबल रहेको छ। आर्थिक लाभ मध्यम तर स्थिर रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा समय दिनु आवश्यक रहनेछ। स्वास्थ्य सामान्य रहला। कम्मर र हड्डीसँग सम्बन्धित सानो समस्या देखिन सक्छ भने विदेश यात्रासँग सम्बन्धित योजनाहरूमा गति प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी शुभ अङ्कमा 9 र शुभ रङमा सेतो र शुभ दिशामा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी जाउँ मिथुन राशि हैन वृष राशितर्फ। वृष राशिका लागि के कस्तो रहला भन्ने कुरा विचार गरौँ। चन्द्रमा नवम भावमा भएकाले भाग्यको साथ बलियो रहनेछ। रोकिएका कामहरू अघि बढ्नेछन्। धार्मिक आध्यात्मिक रुचि बढ्नेछ। विद्यार्थीका लागि उत्कृष्ट समय रहनेछ भने शैक्षिक अवसर बलियो भएर जानेछ। प्रेम सम्बन्धमा विश्वास मजबुत भएर अगाडि बढ्नेछ। विश्वास र सद्भावले प्रेम सम्बन्धलाई समुद्रतातर्फ अगाडि बढाउनेछ। स्वास्थ्य निकै राम्रो रहनेछ भने यात्राबाट लाभ र विदेश प्रक्रियामा सकारात्मक संकेत मिल्ने सम्भावना समेत तपाईको देखाएको छ भने शुभ अङ्कमा 6, शुभ रङमा सेतो, शुभ दिशामा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी मिथुन राशिका लागि आज मन गम्भीर हुनेछ। वित्तीय निर्णयमा सावधानी आवश्यक रहेको छ भने चन्द्रमा अष्टम भावमा भएकाले अचानक धनलाभ र अचानक खर्च दुवैको सम्भावना रहेको छ। पारिवारिक तर्फ केही संवेदनशील हुनुपर्ने समय रहेको छ भने प्रेममा भावनात्मक स्पष्टता आवश्यक रहनेछ, नत्र भनौँ न अलिक गलत कुराहरू आउन सक्छ। र स्वास्थ्यमा पेट र ग्यासको समस्या, रक्तचापसँग सम्बन्धित समस्याहरूबाट सचेत रहनु तपाईँका लागि राम्रो रहनेछ भने विदेश वा कागजी काममा केही ढिलाइ भए पनि परिणाम अन्ततः सकारात्मक देखिने सम्भावना देखाएको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशामा पश्चिम उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। त्यसै गरी जाउँ कर्कट राशितर्फ र आज विशेष गरी कर्कट राशिका लागि के कस्तो रहनेछ भन्दा आज सम्बन्ध, साझेदारी र दाम्पत्य जीवनमा अत्यन्त महत्त्वपूर्ण योग रहेको कारणले गर्दा राम्रो हुने सम्भावना देखाएको छ। चन्द्रमा सप्तम भावमा भएकाले प्रेम वैवाहिक जीवनमा मधुरता र समझदारी बढ्नेछ। व्यवसायमा पार्टनरसँग सहकार्य अत्यन्त लाभदायी रहनेछ। परिवारमा सन्तुलित वातावरण, स्वास्थ्य सामान्य राम्रो रहनेछ भने सानो यात्रा लाभदायी रहनेछ। विदेशमा रहेका आफन्त वा योजना बनाउनेहरूसँग सूचना आदान प्रदान हुने समय रहेकोले गर्दा तपाईँका लागि अत्यन्त शुभ रहनेछ। त्यसैगरी शुभ अङ्क 2, शुभ रङमा सेतो, शुभ दिशामा उत्तर दिशा शुभ रहनेछ। त्यसैगरी सिंह राशितर्फ प्रवेश गरौँ। कामको चाप बढ्नेछ तर मेहनतको उचित प्रतिफल पाइनेछ। चन्द्रमा षष्ठम भावमा भएकाले प्रतिस्पर्धामा विजय, काममा सफल र शत्रु कमजोर हुने दिनको रूपमा रहनेछ। त्यसैगरी स्वास्थ्यमा थकान, एलर्जी वा पेटसँग सम्बन्धित रोगहरू देखिन सक्छन्। आहार विहारमा ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी प्रेममा हल्का असन्तुलित वातावरण आउन सक्छ, संवादको माध्यमबाट सुल्झाउनु राम्रो हुनेछ भने यात्रामा सावधानी अपनाउनु, तर मध्यम यात्रा भने लाभदायी रहन्छ। मध्यम दूरीका यात्राहरू लाभदायी नै रहन्छ भने शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व तपाईँका लागि राम्रो रहने देखाएको छ। यो भोलिको राशिफल वाचन गरिरहेको छु। जसले 10 गते सुन्दै हुनुहुन्छ उहाँहरूको लागि आज हो भने 9 गते आज सुनिरहनु भएको छ मलाई भने उहाँहरूको लागि चाहिँ भोलिको लागि जानकारी दिइरहेको कुरा हजुरहरूमाझ राखेँ। त्यसै गरी कन्या राशितर्फ जाउँ। आज प्रेम, पढाइ र अभिव्यक्ति र सृजनात्मक अत्यन्त बलियो भएर जानेछ शक्तिमा। त्यसैगरी पञ्चम भावमा रहेका चन्द्रमाले विद्यार्थीहरूका लागि राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रेम सम्बन्धमा न्यानोपन प्राप्त हुनेछ भने आत्मीयता र रोमाञ्च समेत तपाईलाई प्राप्त हुने समयको रूपमा रहनेछ। त्यसैगरी आर्थिक पक्ष बलियो हुनेछ, स्वास्थ्यमा राम्रो सुधार आउनेछ। सानो यात्रा र सामाजिक कार्यमा सहभागिता तपाईका लागि लाभदायी बन्नेछ। विदेश अध्ययन वा अन्य योजनामा सकारात्मक प्रगति समेत हुने देखाएको छ भने शुभ अङ्कमा 5, शुभ रङमा हल्का हरियो र शुभ दिशा पश्चिम रहनेछ भने मम्मीको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। यसप्रति सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। घर परिवारका कार्य, घर जग्गा र भावनात्मक स्थिरतामा महत्त्वपूर्ण सफलता प्राप्त हुनेछ। चन्द्रमा चतुर्थ भावमा रहेकाले पारिवारिक वातावरण मनमोहक रहनेछ। धन सम्पत्ति, घर सम्पत्तिसँग सम्बन्धित कुराहरूबाट तपाईलाई लाभ प्राप्त हुनेछ। प्रेममा भावनात्मक संवेदनशीलता र पार्टनरसँगको समय बिताउँदा सम्बन्ध गहिरो र राम्रो मजबुत भएर अगाडि बढ्ने देखिन्छ। त्यसैगरी स्वास्थ्यमा स्थिरता प्राप्त हुनेछ, व्यवसायमा प्रगति हुनेछ। त्यसैगरी विदेशसँग सम्बन्धित काममा केही ढिलाइको महसुस अनुभव तपाईले गर्न पर्ने वातावरण सिर्जना हुन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी र शुभ दिशामा दक्षिण पश्चिम दिशा तपाईका लागि लाभदायी रहने कुरा जानकारी मैले गराएँ। त्यसैगरी वृश्चिक राशिका लागि के रहनेछ त? आज सञ्चार, लेखन र भाइ बहिनी र सानो यात्रासँग मध्यम सफलतादायक समय बन्नेछ। त्यसैगरी चन्द्रमा तृतीय भावमा भएकाले साहस बढ्नेछ। नयाँ योजना, नयाँ भेटघाट र अफिस व्यवसायमा सकारात्मक गतिशीलता आउनेछ। प्रेममा हाँसो, ठट्टा र नयाँ ऊर्जाको वातावरण समेत सृजना हुने समय रहनेछ। स्वास्थ्य राम्रो र मानसिक ऊर्जा बलियो रहनेछ। विदेशमा रहेका साथी वा आफन्तबाट शुभ समाचार सुन्न पाउनुहुनेछ। त्यसैगरी धन सम्पत्तिमा वृद्धि हुने समय समेत रहेको छ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी जाउँ धनुराशितर्फ। आज आर्थिक अवस्था स्थिर र सकारात्मक रहनेछ। चन्द्रमा दोस्रो भावमा भएपछि धन आगमन, पुरानो रकम फिर्ता तथा पारिवारिक सहयोग प्राप्त हुनेछ। परिवारभित्र सौन्दर्यता र सौहार्द वातावरणमा राम्रो सम्बन्ध बन्नेछ। प्रेम सम्बन्धमा स्थिरता प्राप्त होला। त्यसैगरी स्वास्थ्य राम्रो रहला। दाँतमा हल्का समस्या मात्र देखिन सक्छ भने यसप्रति सचेत रहनु राम्रो हुनेछ। पेसा व्यवसाय लाभदायी बन्नेछ। विदेशतर्फ आउने काममा सुधार हुनेछ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर पूर्व तपाईका लागि राम्रो रहने देखाएको छ। त्यसैगरी जाउँ मकर राशितर्फ। चन्द्रमा जन्म राशिमा भएकाले आज ऊर्जा, आत्मविश्वास र त्यसैगरी भनौँ न भाग्य अत्यन्त राम्रो र प्रबल रहनेछ। त्यसैगरी शिरमा रहेको चन्द्रमाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने शुभ फल तपाईका लागि दिनेछ। त्यसैगरी आफ्नो विचार स्पष्ट राख्न सक्नुहुनेछ। नेतृत्व क्षमताले नयाँ अवसर ल्याउनेछ भने प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ, तर अहंकारबाट बच्नु राम्रो हुनेछ। आर्थिक स्थिति सुधार हुनेछ। काममा प्रतिष्ठा र स्वीकृति बढ्नेछ। स्वास्थ्य सामान्य रहला, तर तनावले अलिकति केही असर गर्न सक्नेछ। विशेष सम्बन्ध गतिशील रहनेछ। विदेशसँगको सम्बन्धमा गतिशील र प्रबल रहने देखाएको छ भने तपाईको चन्द्रमा लग्नमै भएको कारणले लग्नको चन्द्रमाले मनमा चञ्चलता ल्याउन सक्छ। अलिकति भावनात्मक गहिराईमा पुग्नु तपाईका लागि राम्रो हुनेछ भने अनावश्यक चिन्ता र टेन्सन लिनु चाहिँ हानिकारक हुनेछ भन्ने कुरा जानकारी दिँदै शुभ अङ्कमा 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ कुम्भ राशितर्फ। आज कुम्भ राशिका लागि एकान्त ध्यान निरीक्षण र छुपिएका अवसरहरू समेत पत्ता लगाउने दिनको रूपमा रहनेछ। त्यसैगरी चन्द्रमा द्वादश भावमा भएकाले खर्च बढ्न सक्छ, तर आवश्यक क्षेत्रमै खर्च हुनेछ भने स्वास्थ्यमा थकान, निद्राको प्रभाव वा मानसिक बोझ बढी हुने समय रहनेछ। त्यसैगरी प्रेममा दूरी वा केही मौनता तपाईका लागि लाभदायी बन्न सक्छ। व्यवसायमा संयमता अपनाउनु उपयुक्त हुनेछ। विदेशसँग सम्बन्धित कार्यमा भने राम्रो प्रगति हुनेछ। देश विदेशसँग सम्बन्धित कारोबार गरिरहनु भएको छ, टुरिज्म सेक्टरमा तपाईँ हुनुहुन्छ। त्यसैगरी भनौँ न विदेशीसँग टच भएको, यो नेपालभन्दा विदेशसँग टच भएको व्यवसाय गरिरहनु भएको छ भने उहाँहरूको लागि अत्यन्त राम्रो समय रहनेछ। त्यसैगरी शुभ अङ्कमा 8, शुभ रङमा गाढा निलो, शुभ दिशा पश्चिम दक्षिण दिशा तपाईँका लागि शुभ रहने देखाएको छ। त्यसैगरी आज विशेष मीन राशिका लागि के कस्तो रहला जानौं। विशेष गरी मीन राशिका लागि आजको दिन उपलब्धिमूलक मित्रता र सामाजिक सञ्जालबाट अवसर प्राप्त हुने दिनको रूपमा रहनेछ। चन्द्रमा लाभ भावमा भएकाले ठूलो योजना सफल हुन सक्छ। आर्थिक लाभको सम्भावना बलियो रहनेछ। प्रेम सम्बन्धमा रमाइलो समय, मनोबल उच्च रहनेछ। स्वास्थ्य राम्रो, व्यापार व्यवसायमा नयाँ ग्राहकहरूसँग सम्झौता गर्न सक्नुहुनेछ। विदेशसँग सम्बन्धित काममा सफलता मिल्नेछ। अनलाइन गतिविधि तथा अध्ययनको अवसर समेत तपाईलाई प्राप्त हुने हुँदा तपाईको दिन अत्यन्त शुभ रहनेछ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ भन्ने जानकारी मैले गराएँ। विशेष गरी 12वटै राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि हजुरहरूका लागि विशेष आजको दिन 2082 साल मङ्सिर महिनाको 10 गते बुधबारको दिन अत्यन्त शुभ बनोस् र सोच्नु भएको आँट्नु भएको सबै कार्यमा सफलता मिलोस् भन्ने जानकारी गराएँ। त्यसैगरी भगवान मेरा आमा बाबा भन्नु भएको छ नाम र उहाँले गुरु कन्या राशि भनिदिनुहोस् न गुरु नमस्कार भन्नुभएको छ। हुन्छ, मैले सबै राशिहरूको विषयमा वर्णन गरिसकेको छु। अब यही भिडियो हजुरहरूको माझमा 1-1.5 घन्टापछि म युट्युब च्यानल मार्फत यो भिडियो अपलोड गरेर राखिदिनेछु। हजुरहरूले त्यहाँबाट सुन्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल PSTV Nepal हजुरहरूलाई जानकारी गराएँ र भोलिको लागि विशेष राशिफल आज नै मैले प्रस्तुत गरेको छु हजुरहरूकै सहजताको लागि र भोलिको लागि शुभ समय पनि हजुरलाई जानकारी गराउँ। विशेष गरी कुन समय शुभ रहेको छ र कुन समय अशुभ रहेको छ। भोलिका लागि अत्यन्त शुभ समय रहेको छ 7 बजे होइन 6 बजेर 34 मिनटदेखि 9 बजेर 12 मिनटसम्म लाभ र अमृत समय रहनेछ भने भोलिका लागि सबैभन्दा नराम्रो समय 9 बजेर 12 मिनटदेखि 10 बजेर 31 मिनटसम्मको समय नराम्रो रहनेछ। रात्रिमा विशेष गरी 17 बजेर 7 मिनटदेखि 18 बजेर 47 मिनटसम्मको समय अत्यन्त शुभ रहनेछ भने नराम्रो समयको रूपमा लगभग 3 बजेर 12 मिनटदेखि 4 बजेर 53 मिनटसम्मको समय काल समय रहनेछ। यो शुभ समय, यो समय पारेर शुभ समयमा शुभ कर्महरू गर्नुहोला, अशुभ समयमा विशेष कर्महरू नगर्दा नै राम्रो हुन्छ भन्ने यो जानकारी सहित राशिफलले जे जस्तो कुरा वर्णन गरे तापनि यहाँहरूको दिन उज्जवलमय होस् र भविष्यमा प्रगतिशील बन्दै जाओस्। सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यमा भगवानले पूर्णता प्रदान गरून् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता बिदा हुन्छु। अझ पनि हजुरहरूलाई केही जिज्ञासा छ, त्यस्ता कुनै प्रश्नहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। त्यसको उत्तर हामी आगामी दिनहरूमा दिँदै जानेछौँ भन्दै जन्मदिन कसैको परेको छ भने उहाँहरूलाई जन्मदिनको विशेष शुभकामना र विशेष दिन हुनेलाई विशेष शुभकामना सहित म प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, यहाँहरूको दिन शुभ रहोस्।